दर्शकवृन्द नमस्कार। यतिखेर फेरि हामी प्रत्यक्ष प्रसारणमा उपस्थित भइसकेका छौँ र अहिले दृश्यमा देखिराख्नु भएको छ, हामीले केही बेर अगाडि उद्धारकर्मीहरूको लागि चाहिँ केही खानेकुराहरूको व्यवस्था मिलाउन गाह्रो भइरहेको अवस्थामा एकजना हाम्रो मुगलिङका एकदमै समाजसेवी सहयोगी चाहिँ साथी चाहिँ यतिखेर चाउचाउ त्यस्तै फ्रुटी लिएर चाहिँ आउनुभएको छ। अब केही बेरपछि यो अहिले उद्धार कार्य चाहिँ केही बेरपछि सुरु हुँदैछ र उद्धारमा खटिने जुन सुरक्षाकर्मी साथीहरू हुन्छ, जति पनि त्यहाँनिर उद्धारमा खटिनेहरूको लागि चाहिँ उहाँले यसरी विभिन्न खाद्यान्नका सामग्रीहरू लिएर आउनुभएको छ, फ्रुटी चाउचाउ लगायतका वस्तुहरू। र उहाँलाई चाहिँ हामी थोरै चाहिँ कुराकानीमा जोड्न चाहन्छौँ। स्वागत छ यहाँलाई मुगलिङ बजार फेसबुकमा।
धन्यवाद।
तपाईँले कसरी चाहिँ यो ल्याउनको लागि कसरी चाहिँ तपाईँ यहाँ आइपुग्नुभयो, कसरी थाहा पाउनुभयो कि यहाँनिर चाहिँ यो खानेकुरा खाजाको चाहिँ अभाव भइरहेको छ यहाँ चाहिँ भनेर चाहिँ तपाईँले कसरी बुझ्नुभयो र यो ठाउँमा चाहिँ तपाईँले कसरी लिएर आउनुभयो?
यतिखेर बिहान चाहिँ हामी बिहानै तपाईँलाई सम्पर्क गर्दा गर्दै सम्पर्क नआइसकेपछि फेरि अहिले पछिल्लो समय मैले तपाईँलाई सम्पर्क गरेँ। त्यसपछि यहाँ तपाईँको न्युज सुनिसकेपछि अनि मैले फेरि केही गर्नुपर्छ भनेर यो रात चाहिँ चाउचाउ फ्रुटी चाहिँ हाम्रो मुगलिङको युवा डम्बर पुन विनोद सेजन दाई अनि अमिन सुनार र म भएर यो चाउचाउ र फ्रुटी अहिलेलाई तत्काललाई चाहिँ उद्धार टोलीलाई खाजाको लागि ल्याएका छौँ। केही फेरि थप पऱ्यो भने फेरि म सहयोग गर्छु भन्ने हिसाबले मैले आफै अहिले स्कुटीमा चाहिँ यहाँसम्म ल्याइदिएँ। बाटोमा अलिक ढुङ्गासुङ्गा गरिरहेको छ, गाह्रो छ। फेरि त्यस्तो पऱ्यो अब पानी नआएदेखि म फेरि यहाँ उद्धार टोलीलाई सहयोग चाहिँ लिएर आउने बाचा गर्दछु।
हस्, धन्यवाद तपाईँको मनकारी, तपाईँको जुन यो अहिले यति चाहिँ समस्यामा रहेका छन् धेरै चाहिँ यो उद्धार कार्यमा चाहिँ खाइ नखाई दिन रात नभनी घाम पानी नभनिकन खटिरहेको अवस्थामा तपाईँले पुर्याउनु भएको यो योगदानको लागि हामी उच्च कदर गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तो सहयोगी भावना अरूहरूमा पनि जागोस् र तपाईँको यस्तो किसिमको सहयोग फेरि पनि हामी अपेक्षा राख्दै अहिले तपाईँबाट चाहिँ छुटिन चाहन्छु। दर्शकवृन्द, हामी यो दुर्घटना स्थलमा छौँ। एकजना साथीले चाहिँ सोधिराख्नु भएको छ यो कुन ठाउँमा चाहिँ हो यो सिमलतालको चाहिँ यो दुर्घटना भएको स्थल भनेर भन्नुभएको छ। नारायणघाटबाट मुगलिङतर्फ आउने क्रममा चाहिँ जुन यो सिमलताल बजार आउने सुरु हुने क्रममा चाहिँ यो दायाँपट्टि रहेको यो पानी झरिरहेको झरना जस्तो हामी देखिरहेका छौँ। त्यो ठाउँमा जुन लेदो जुन अझै पनि यति चाहिँ लेदो जुन सडकभन्दा माथिल्लो भागको लेदो चाहिँ अझै पनि देखिएको छ, त्यति माथिसम्म चाहिँ लेदोले चाहिँ सडक पुरिएको थियो। त्यही आएको लेदोले चाहिँ यो बस त्रिशुली नदीमा पुर्याएको थियो र यतिखेर उद्धार टोलीहरू खाना खाइसकेपछि यतिखेर फेरि उद्धार गर्नको लागि चाहिँ अहिले नदीमा जाँदै गरेको दृश्य हामी तपाईँहरूमा देखाइरहेका छौँ। र खाना कमेन्ट हामी हेर्दैछौँ र कमेन्टको विषयमा पनि हामी कुराकानी गर्न चाहन्छौँ। खानाको लागि चाहिँ खटिएका जुन तालिम प्राप्त जुन उद्धारकर्मीहरू थिए उहाँहरू बाहिरबाट आएको हुँदा उहाँहरूको लागि खानाको लागि केही समस्या भएको थियो र उहाँहरूलाई यो ठाउँमा चाहिँ खानाको लागि केही व्यवस्था मिलाउन खोज्दाखेरि यो सानो ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँमा खाना पाइरहेको थिएन र हामीले उहाँहरूलाई खानाको समस्या भइसकेपछि फेसबुक मार्फत चाहिँ हामीले अपिल गरेका थियौँ र त्यो लगत्तै धेरै सहयोगी मन भएका संस्था व्यक्तिहरूले चाहिँ हामीलाई फोन गर्नुभएको थियो र चितवनका यो टेकमाइन्ड्स इन्टरनेटका सञ्चालक हुनुहुन्छ कमल बास्तोला सरले, उहाँले हामीलाई फोन गर्नुभएको छ के कति खर्च हुन्छ, उहाँहरूको लागि चाहिँ खानाको जिम्मा हामी लिन्छौँ भनेर भन्नुभएको थियो। त्यस्तै मुगलिङ उद्योग वाणिज्य सङ्घ चितवन इच्छाकामना उद्योग वाणिज्य सङ्घ जुन मुगलिङमा रहेको छ त्यहाँको अध्यक्षज्यू कल्याण गुबाजु दाजुले पनि खानाको लागि चाहिँ व्यवस्था हामी गर्छौँ भनिसकेपछि हामीले अहिले तत्काल खानाको लागि चाहिँ मुगलिङ स्थित रहेको होटल व्यवसायी सङ्घ इकाइ समितिका अध्यक्ष मिन बहादुर श्रेष्ठसँग हामीले कुराकानी गरेर उहाँहरूलाई चाहिँ हामीले खानाको व्यवस्था मिलाइसकेका छौँ र बेलुकाको लागि खाना अझै त्यस्तो कुनै अभाव हुन्छ भने हामी आफैले खाना बनाएर दिन्छु भनेर पनि एकजना मुगलिङकै स्थानीय दिदी हुनुहुन्छ माया सिलवाल, माया श्रेष्ठ दिदी, उहाँले चाहिँ म आफै खाना बनाएर दिन्छु भनेर भन्ने काम पनि गर्नुभएको थियो। अब हामी यो पछि यो जुन यो खानेकुराहरू लिएर आएको छ यो चाहिँ अहिले हामी तल उद्धारमा खटिएका सुरक्षाकर्मीहरूलाई दिनको लागि चाहिँ यतिखेर बोकिरहेका हामी देखिरहेका छौँ। र यतिखेर यो घटनास्थलमा जुन बेपत्ता भएका आफन्तहरू खोजी कार्यमा चाहिँ सहभागी हुन उहाँहरू जतिसक्दो चाँडो हराएर रहेका बेपत्ता भइरहेकाहरूको छिटो चाहिँ खोजी होस् भन्ने हेतुले उहाँहरू यहाँ आउनु भएको छ। तपाईँहरूलाई जानकारी गराउँ, उहाँहरूले यो जुन तरिकाले खोजी कार्य भइरहेको छ, जुन हिजोदेखि हराइरहेको बेपत्ता भएको बस अझैसम्म फेला नपारिसकेपछि केही बेर यो मुगलिङ नारायणघाट सडक खण्ड पनि उहाँहरूले बन्द गर्नुभएको थियो र अहिले खोजी कार्य निकै प्रभावकारी भइसकेपछि यो जुन तरिकाले खोजेको छ त्यो तरिकाले खोजेको देखिसकेपछि उहाँहरूले अहिले राजमार्ग बन्द भने गराउनु भएको छैन, राजमार्ग सञ्चालन गराउनु भएको छ।
प्रतिनिधिहरूलाई, सरकारहरूलाई हामी अनुरोध गर्दछौँ कि इसमें विशेष ध्यान दे।
यतिखेर पत्रकार साथीहरू बेपत्ता भएका आफन्तहरूसँग कुराकानी गर्दै हुनुहुन्छ
नरेश
र हामी उद्धार सामग्री लिएर गइसकेको छ भने त्यस्तै हाम्रो साथीहरू खाजाको लागि चाहिँ तल गएको दृश्य हामी देखाइरहेका छौँ।
खाजा खानलाई।
त्यस्तै बेपत्ता भएका आफन्तहरू यहाँनिर हामी बसिरहेको देखाइरहेका छौँ। हामी तलै पुगेर चाहिँ हामी तपाईँहरूमाझ अहिले खोजी कार्य भइरहेको दृश्य देखाउन गइरहेका छौँ। दर्शकवृन्द, अहिले नेपाली सेना त्यस्तै एपिएफको टोली खोजी कार्यमा लागिरहेको हामी देखाइरहेका छौँ। तपाईँहरूलाई केही अपडेटहरू लिएर म अहिले आउने छु। अहिले एबी न्युज खबर टेलिभिजनमा चाहिँ मैले लाइभ जोड्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि मैले पाएको जानकारी अहिले पनि म तपाईँहरूलाई गराउन गइरहेको छु। एकजनाको शव यहाँभन्दा जुन ठाउँमा दुर्घटना भएको छ, यो सिमलतालभन्दा धन्दै धन्दै दुर्घटना भएको स्थानदेखि 50 किलोमिटर टाढा चाहिँ एकजनाको शव भेटिएको छ, जुन चाहिँ सामाजिक सञ्जालहरूमा विभिन्न अनलाइनमा चाहिँ आइसकेको अवस्था छ। उहाँसँग चाहिँ जुन शव भेटिएको थियो उहाँको साथमा एटिएम कार्ड र उहाँको भारतीय जुन आधार कार्ड उहाँसँगै भएको आधारमा चाहिँ उहाँ चाहिँ यही बसमा चाहिँ चढेर आएको यात्रु भनेर चाहिँ पहिचान भएको छ। प्रहरीले अघि हामीलाई केही बेर अगाडि जानकारी दिएको थियो र हामी उद्धार भइरहेको ठाउँमा जाँदैछौँ। दर्शकवृन्द, पानीको सतह निकै तल घटेको हुँदाखेरि पनि यतिखेर उद्धार टोलीहरूलाई खोजी गर्नको लागि चाहिँ केही हदसम्म सहज पाइएको छ। बिहान हिजो जुन ठाउँमा खोजिएको थियो त्योभन्दा तलपट्टि चाहिँ अहिले खोजिएको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ र यतिखेर फ्रुटी चाउचाउ चाहिँ वितरण गरेको दृश्य हामी देखाइरहेका छौँ। नेपाली सेना जो बिहानैदेखि आएर यहाँ खटिनु भएको थियो उहाँहरूलाई यसरी बिस्कुट चाउचाउ दिएर रामप्रसाद बोहराजीले चाहिँ निकै पुण्य काम गर्नुभएको छ। र यतिखेर नेपाली सेनाका सुरक्षाकर्मीहरू यतिखेर खोजी कार्यमा लागिपरेका छन्।
तिमी आउनु सुमन, सुमन।
फोन आयो अर्को मोबाइल। सरले खाना त खानुभयो? खाना खानु भएको छैन? अनि खानाको व्यवस्था के छ तपाईँहरूलाई?
ए, खाना व्यवस्था त छ, अहिले तपाईँहरू खोजी कार्यलाई चाहिँ अहिले प्राथमिकता दिएर काम गरिराख्नु भएको छ। उहाँहरू बिहानदेखि, बिहान कति बजी आउनुभएको थियो? कति बजे? 6 बजेदेखि अहोरात्र खटेर उहाँहरू चाहिँ निरन्तर खोजी कार्यमा खटिनु भएको थियो र अहिले घडीमा 2 बजी राख्दाखेरि उहाँहरू अहिले चाउचाउ र फ्रुटी खाएर चाहिँ खोजी कार्यलाई निरन्तरता दिइरहनु भएको छ र केही बेरपछि उहाँहरू खाना खानका लागि निस्कने भनेर उहाँले हामीलाई बताउनु भएको छ। हामी यो जुन आज खोज्नको लागि प्रयोग गरिएको ड्रोन, के ड्रोन रे यो? Water drone, under water drone यो रहेको छ। यतिखेर उहाँ हेर्दै हुनुहुन्छ। अब यसको फेरि प्रयोग गरिन्छ सर हामी तल अर्को ठाउँमा। यो जुन ठाउँमा बिहान खोजी कार्य गरिएको थियो त्यो ठाउँमा पछि अर्को ठाउँमा चाहिँ यो under water drone प्रयोग गरेर खोजी कार्य गरिने भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। हामी अर्को ठाउँमा खोजी कार्य गरेको दृश्य देखाउनको लागि हामी यो जाँदैछौँ। यतिखेर हामी देख्न सक्छौँ जुन ठाउँमा एकजना साथीले लेख्नुभएको छ, यो घटनास्थलमा कुन मन्त्रीको कुनै पनि त्यस्तो उच्चस्तरीय कुनै पदका व्यक्तित्वहरू यहाँ आउनु भएको छैन। र हामी दृश्यमा देखाइरहेका छौँ खोजी कार्य केही बेर यतिखेर फेरि खोजी कार्य सुरु गरिएको छ।
कति मिटर तल पुगिसक्यो।
यतिखेर अझै त्रिशुली नदीमा डुबेर खोज्ने काम भइरहेको दृश्य हामी देखाइरहेका छौँ। हजुर सर, हजुर। ल, दर्शकवृन्द, अहिले खोजिरहेको दृश्य अहिले त्रिशुलीमा देखाउन चाहन्छौँ। अहिले दुईवटा टोली तपाईँहरूले ध्यान दिनुभएको छ। तल खोजी कार्यको लागि एपिएफको टोली दुईजना गोताखोर टोली चाहिँ पानी मुनि जानुभएको छ। धन्दै धन्दै धेरै समय उहाँ पुग्नुभएको छ। निकालेर लाइभको लागि बुम यताको टोली छैन होला।
अब त्यहाँ
हामी यसरी दृश्य देखाएका छौँ। अहिले खोजिरहेको स्थलमा छौँ र अब हामी केही बेरमा एभिन्यू खबर टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा आउनेछौँ र फेरि हामी उतापट्टिको लाइभ सकिसकेपछि पुनः फेरि हामी यो मुगलिङ बजार फेसबुकमा तपाईँहरूलाई यहाँको भएको गतिविधिको प्रत्यक्ष रूपमा हामी तपाईँहरूलाई जानकारी गराउनको लागि आउनेछौँ। अहिले भने हामी छुट्टिन्छौँ।
मिल्छ भने तपाईँहरू एबी न्युज खबर हेरेर हामीले साथ दिन सक्नुहुन्छ र यहाँको अपडेट तपाईँहरूले लिन सक्नुहुन्छ भन्दै